साथीहरू नमस्कार, म अर्को श्रृङ्खलाका साथ उपस्थित भएको छु। मैले एउटा क्वेसन तयार गरेको छु। ल एक्जाममा आएको क्वेसनलाई मैले यहाँ बोर्डमा अलरेडी लेखिरहेको छु। 2082 साल 3/20 भनेको असार 20 गते एक्जाममा अहिले भर्खर गएको खरिदारमा सोधेको क्वेसनलाई हेरौँ। हरिसँग रु 1,50,000 रकम छ। त्यो मध्ये उसले के गरेछ भन्दा 8% र 10% दुईवटा फरक फरक ब्याज दरमा चाहिँ केही एमाउन्टलाई 8%मा दिएछ, केही एमाउन्टलाई 10%मा दिएर 3 वर्षको लागि चाहिँ उसले साधारण ब्याजमा लगानी गरेछ। र जम्मा लगानी गर्दाखेरि चाहिँ उसले चाहिँ के गरेछ भन्दा अन्तिममा 3 वर्षको अन्त्यमा चाहिँ 1,90,200 पाएछ। भनेपछि यो के पायो? मिश्रधन पाएछ कि टोटल अमाउन्ट यति पाएछ भने कति कति लगानी गरेको रहेछ भन्दा सुरुमा उसले 8% दिँदा कति पर्सेन्ट लगानी गरे, कति रकम लगानी गरेको छ, 10%मा दिने चाहिँ रकम कति लगानी गरेको छ भनेर सोधेको छ क्वेसनले। पहिला यसलाई क्वेसनलाई अलिकति राम्रो डिटेलमा गएर हेरौँ है साथीहरू। के भनेको छ भन्दा जम्मा पुँजी भनेको 1,50,000 हो। त्यो 1,50,000 मध्ये केही रकमलाई चाहिँ 8%मा गरेको छ, केहीलाई चाहिँ 10%, समय सेम छ र टोटल अमाउन्ट चाहिँ 1,90,200 पाएको छ भनेपछि अब यसले हामीले के बुझ्नु पर्यो भन्दा सुरुको उसँग जम्मा रकम भएको लगानी पुँजी जुन योग्य रकम छ नि, जम्मा रकम चाहिँ उसँग छ नि, जम्मा रकम चाहिँ कति रहेछ? जम्मा रकम रहेछ उसँग 1,50,000 हो। यसलाई दुई भाग बनाएर लगानी गरेको छ भनेपछि पहिलो भागलाई कति मानौँ भन्दा पहिलो लगानी कति रहेछ भन्दा मानौँ 1,50,000 मध्ये केही लगानी गरे नि त, त्यसको लगानीलाई के मानौँ? रु कति मानौँ? एक्स। अनि बाँकी लगानी कति रहेछ त भन्दा लगानी चाहिँ रु कति भयो त? 1,50,000 माइनस कति हुने भयो? एक्स हुने भयो। अब यहाँ दुईवटा केस छ, एउटा चाहिँ 8% साधारण ब्याजमा, अर्को चाहिँ कति पर्सेन्टमा छ? 10% साधारण ब्याजमा दिएको छ। भनिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दा फर्स्ट केस लिनु पर्यो। फर्स्ट केसमा साधारण ब्याज अनि ब्याज बराबर कति त? यसलाई साधारण ब्याज I1 मानौँ है, दुईवटा केस भएको भएर पिटिआर अपन कति हुन्छ? 100। अब पहिलो लगानीलाई यसलाई P1 मानौँ, सुरुको लगानीको फर्स्ट केसको लागि चाहिँ लगानी यसलाई P1 सम्झिराखौँ, दोस्रो लगानी यो के मानौँ? P2 मानौँ। अब यहाँ समय कति छ? समय उसले दिएको छ कति वर्ष? 3 वर्ष छ है। अनि पहिलो केसको लागि चाहिँ के छ भन्दा पहिलो केसमा चाहिँ ब्याजदर कति छ हामीले ख्याल गर्नु पऱ्यो भन्दा 8% छ, यो ख्याल गरौँ है। ब्याजदर कति छ त? ब्याजदर अनि R1 चाहिँ कति छ? 8%, R2 चाहिँ कति छ त? यो चाहिँ ख्याल गरौँ 10% छ। यो कुरा चाहिँ ख्याल गरौँ है, हामीले पहिले यो नोटेड गर्नुपर्छ। अब यति भइसकेपछि नि सिम्पल इन्ट्रेस्ट I1 बराबर कति भयो त फर्मुला भन्दा I1 बराबर पीको ठाउँमा कति राख्नु पाइयो? एक्स मानौँ। टाइम कति छ हाम्रो? 3 वर्ष। आर कति छ? 8% अपन कति हुने भयो? 100। भनेपछि यसको भ्यालु सल्भ गऱ्यो भने हाम्रो कति एन्सर आउँछ? 8 त्यहाँ 24 भनेको I1 बराबर कति आउँछ? 0.24 कति हुने भयो? एक्स भयो। 8 त्यहाँ 24, 24का तल 100 गर्दा 0.24 कति हुने भयो? एक्स भयो। I1 आयो। अब त्यसै गरी सेकेन्ड केसको लागि के गरौँ त फेरि यसलाई मैले मेटिदिन्छु, I2 निकालौँ है त साथीहरू। I1 कति आयो यसलाई यहीँ राखौँ, अरू चाहिँ म यहाँ मेटिदिन्छु है त। अब यहाँ I2 लेख्छु म सेकेन्ड केसलाई, फर्स्ट केसको ठाउँमा अब कति हुने भयो त? सेकेन्ड केस हुनेमा I2 बराबर के हुने भयो? पिटिआर अपन कति हुने भयो त? 100 हुने भयो। I2 को भ्यालु कति हुन्छ? अब एक्सको ठाउँमा चाहिँ चेन्ज हुने भयो, पहिला एक्स थियो, अब कति हुने भयो? 1,50,000 माइनस कति हुने भयो त? एक्स हुने भयो। 1,50,000 माइनस एक्स भनेको पी हुने भयो। टाइमको ठाउँमा कति हुने भयो? 3। आरको ठाउँमा कति हुने भयो? 10 अपन कति हुने भयो? 100। अब यसलाई यहाँ ख्याल गरौँ है साथीहरू, अब यसलाई म मेटिदिन्छु, यहाँ हेरौँ है त। अब यसको भ्यालु कति हुने भयो भन्दा I2 बराबर कति हुने भयो त? 1,50,000 माइनस एक्स इन्टु 3 भनेको 10 त्यहाँ कति भयो? 30 हुने भयो। 0 पोइन्ट यसलाई 30का तल 100 भनेको कति हुन्छ? यसो गरौँ है, 1,50,000 इन्टु 30का तल कति हुने भयो? 100। यसलाई चाहिँ गर्दा कति हुने भयो? 3का तल 10 भनेको 0.3 भयो। 1,50,000 माइनस कति हुने भयो? एक्स। 15 तिया 45 भनेको 45,000 भयो, माइनस 0.3 एक्स भयो भनेको I2। अब पहिलो केसको ब्याज कति छ? 0.24 एक्स छ। दोस्रो केसको ब्याज कति छ भन्दा 45,000 माइनस 0.3 एक्स छ।
अब क्वेसनले के भनेको छ भन्दा साधारण ब्याज लगानी गर्दा 1,90,200 उसले फिर्ता पायो भनेपछि यो अमाउन्ट रहेछ। पहिलोबाट यति ब्याज पायो, दोस्रोबाट यति ब्याज पायो भनेपछि अनि पहिलाको सामान त उसले पाउँछ नि त होइन। पहिलाको सामान कति छ? 1,50,000 भनेपछि टोटल यो सबै र यो सबै गर्दाखेरि चाहिँ कति पाउने भयो? 1,90,000 पाउने रहेछ। यो कुरा ख्याल गरौँ है साथीहरू। भनेपछि हामीले के बुझौँ भन्दा प्रश्न अनुसार, अब यहाँनिर लेखौँ है त साथीहरू, यसलाई चाहिँ मैले यहाँ लेखेँ। प्रश्न अनुसार के रहेछ त भन्दा पहिलो केसमा पहिलोबाट आएको ब्याज I1, दोस्रोबाट आएको ब्याज I2, अनि सुरुमा लगानी गरे नि उसले त एकैचोटि पाउने हो नि त। लगानी गरेको कति छ भन्दा P भनौँ न, टोटल अमाउन्ट छ जुन 1,50,000 छ। यो गरेर कति उसले चाहिँ कति फिर्ता पाउने हो, सबै फिर्ता कति पाउँछ? 1,90,200 फिर्ता पाउँदो रहेछ। अब I1 को भ्यालु कति छ? 45,000 छ, माइनस I2 को भ्यालु कति छ? सरी है यो उल्टो भयो। I1 को भ्यालु कति छ? 0.24x छ, अनि I2 को भ्यालु कति छ? 45,000 माइनस 0.3x अनि प्लस 1,50,000 छ हो, is equal to कति भयो? 1,90,200 आयो हो। अब यति भएपछि अब हामीले हेरौँ है, 0.24x x सजातीय जोडौँ। यो गर्दाखेरि माइनस 0.24बाट 0.3 घटाउँदाखेरि त नेगेटिभ हो नि त, यो ठुलो भयो नि, ठुलोबाट सानो घट्दा यो चाहिँ के भयो त माइनस जे छ त्यही हुने भयो। यसको साइन अगाडि के छ? माइनस छ, त्यही माइनस हुने भयो। 0.3बाट 0.24 घट्दाखेरि कति आउने भयो? 0.06 हुन्छ होला यो। एक्स is equal to यो र यो दुईवटा जोडौँ, जोडेर योसँग घटाउँदा 1,50,000 र 45,000 गर्दा 1,95,000 भयो। उतापट्टि जाँदा के हुने भयो? 1,90,200 माइनस 1 लाख कति हुने भयो? 95,000 आउने भयो है त। अब यसको भ्यालु जोड्दा कति हुने भयो त? त्यो माइनस हुन्छ, यो पनि घट्दाखेरि त के हुने हो? माइनसै हुने भयो होइन। भनेपछि कति हुने भयो? अर 0.06x बराबर कति हुने भन्दा 1,95,000बाट 1,90,200 घटाइदिउँ भनेपछि कति आउने भयो? 4,800 भयो नि त माइनस। यो भनेको कति हुने भयो? माइनस माइनस के भयो? क्यान्सल भयो। एक्स बराबर कति हुन्छ? 48,000 माइनस 0.06 भनेको 80,000 र 8 छक्का 48 होइन, 8 छक्का भनेको 80,000 आउने भयो। भनेपछि पहिलो र लगानी रकम कति रहेछ? पहिलो लगानी कति रहेछ त? 80,000 रहेछ। भनेपछि दोस्रो लगानी कति रहेछ भन्दा उ त्यो पहिलो भनेको 8%मा दिएको चाहिँ 80,000 रहेछ। अब यहाँ हेरौँ है, 1,50,000 1,50,000 माइनस एक्स हुन्छ भनेको 1,50,000मा यहाँ साथीहरू यहाँ 1,48,000 भएछ नि, 4,800 है यो चाहिँ गर्दा 80,000 आउँछ होइन। 1,50,000 माइनस एक्स गर्दाखेरि यो एक्सको ठाउँमा कति छ त? 80,000 भनेको 1,50,000 माइनस 80,000 गर्दा कति आउँछ? 70,000 आउँछ। एक दस एक दस सय हजार 10,000 भयो, एक दस सय हजार 10,000 भनेपछि 70,000 रु कति आउने भयो त? पहिलो केसमा लगानी गरेर छ उसले 80,000, दोस्रो केसमा लगानी गरेर चाहिँ कति रहेछ? 70,000। यसरी यस्तो तरिकाले गर्नुपर्छ साथीहरू, एक्जाममा सोधेको क्वेसन है त। धन्यवाद।